ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुख्य कसुरदार बनाउन माग। नेता भीम रावलको प्रश्न, एमसीसी नेपालको हितमा भए किन अमेरिकाले कार्यान्वयनका लागि दबाब दिइरहेको छ? एमसीसीले मचाउन थाल्यो फेरि निकै ठुलो हङ्गामा। संख्या पुगेका दिन सांसदीय दलको नेता परिवर्तन हुने महामन्त्री गगन कुमार थापाको भनाई। चीनलाई सुपर पावर बन्न नदिन अमेरिकाले नेपालमा चासो बढाइरहेको पूर्व राजदूत ढकालको टिप्पणी। बालुवाटारमा पुगेर नेत्रविक्रम चन्द विप्लवले दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समवेदना। काठमाडौँ महानगरपालिकाको आउँदो आर्थिक वर्षको बजेट सर्वसम्मतले भयो पारित। र चीनको बीआरआईको ऋणको बोझ नेपालले थाम्न नसक्ने डाक्टर नारायण खड्काको टिप्पणी। फेरि एमसीसीले मचाउन थाल्यो नेपालमा निकै ठुलो उधम। अमेरिकालाई भीम रावलको प्रश्न, एमसीसी कार्यान्वयन गर्न नेताहरूलाई दबाब दिनुपर्ने किन? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एमसीसीले नेपालमा फेरि निकै ठुलो विटण्ड मचाउन थालेको छ। यसैबीच नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको हितमा र नेपालकै आयोजना भए एमसीसी कार्यान्वयनका लागि अमेरिकाले किन नेपाललाई दबाब दिन थालेको भन्दै प्रश्न गरेका छन्। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लुको भ्रमण र दौडधुपप्रति टिप्पणी गर्दै नेता भीम रावलले तारन्तार आएर ठूला दलका ठूला नेताहरूलाई भेटेको र एमसीसी कार्यान्वयनका लागि किन धम्की दिइरहेको छ भन्दै उनले आपत्ति जनाएका छन्। एमसीसी नेपालको हितमा नेपालकै आयोजना भएको भए त्यसलाई लिनै पर्छ भनी अमेरिकाहरूले किन धम्की दिइरहेका छन् र तारन्तार कार्यान्वयनका लागि नेपाल आई सबै ठूला दलका नेताहरूलाई भेट्नुपर्ने किन उनले प्रश्न गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, अमेरिकी सहायक मन्त्री आउँदा प्रधानमन्त्रीदेखि ठूला दलका नेताहरूले भेटवार्ता गर्नुपर्ने कुराको रहस्य के हो? सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, एमसीसी नेपालको हितमा नेपालकै आयोजना भएको भए त्यसलाई लिनै पर्छ भनी अमेरिकीहरूले कहिलेसम्म धम्की दिने र तारन्तार कार्यान्वयनका लागि नेपाल आई सबै ठूला दलका नेताहरूलाई भेट्नुपर्ने किन? अमेरिकी सहायक मन्त्री आउँदा प्रधानमन्त्रीदेखि ठूला दलका नेताहरूले भेटवार्ता गर्नुपर्ने किन? रहस्य के हो? भीम बहादुर रावलले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, नेपालमा पछिल्लो समय एमसीसीको निकै ठुलो विटण्ड मच्चिन लागेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यो पारित हुनुभन्दा पहिला पनि नेपालमा निकै ठुलो आन्दोलन चर्किएको थियो। यति बेला भने अब कार्यान्वयनको पक्षमा अगाडि बढिरहेको देखिएको छ। दर्शकबिन, यता भने पूर्व राजदूत योगेन्द्र ढकाल अजय शर्माले अमेरिकाले चीनलाई सुपर पावर बन्न नदिन नेपालमा चासो बढिरहेको टिप्पणी गरेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको एक दिने छोटो भ्रमणमा आएका हुन्। एमसीसीको कार्यान्वयनका लागि प्रभावकारी रूपमा अगाडि बढाउने र बीआरआईको लगानी बारे नेपाल सकारात्मक भएको उसको चासो रहेको छ। भएकोमा उसको चासो रहेको अवस्थामा अमेरिकाको सुपर पावर कमजोर हुँदै गएको, विश्व बहुध्रुवीय भएको र अमेरिकालाई चीनले चुनौती दिइरहेको अवस्थामा उसले नेपाल मार्फत केही काम गर्न चाहेको छ। उनले भने एक कार्यक्रममा पूर्व राजदूत ढकालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआईको हो कि होइन भन्ने प्रश्न भन्ने टिप्पणी गर्न नचाहेका हुन्। उनले भने पोखरा विमानस्थल बीआरआई अन्तर्गतको हो भनेर चीनले दुई पटक भनिसकेको छ। एक पटक भए त गल्ती भएको भन्न सकिन्थ्यो। चीनका कूटनीतिज्ञहरू त्यति कमजोर नहुनु पर्ने हो, तर म अहिले यो विषयमा धारणा राख्न सक्ने अवस्थामा छैन। न सरकारको उच्च तहका तहमा छु न त चीनको सम्पर्कमै छु, उनले बताए। उनले परम्परागत भूमिगत नीति भाष्य बदलिएको पनि बताएका छन्। दर्शक महानुभावहरू, अन्तत उनले चीनलाई सुपर पावर बन्न नदिन अमेरिकाले नेपालमा ठूलो चासो बढाइरहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले ललिता निवास जग्गा प्रकरणको मुख्य दोषी तत्कालीन प्रधानमन्त्रीहरू रहेका बताएका छन्। डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई जेल कोच्नुपर्ने उनले बताएका हुन्। संवाद गर्दै उनले भने क्याबिनेटबाट भएको निर्णयको सबै जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। ललित निवास जग्गा प्रकरणमा तत्कालीन क्याबिनेटका प्रधानमन्त्रीहरूलाई मुख्य कसुरदार र प्रस्ताव लाने मन्त्रीहरूलाई सहायक कसुरदार बनाएर कारबाही गरिनुपर्ने उनको माग रहेको छ। जुन निर्णय क्याबिनेटबाट भएको हो, प्रधानमन्त्रीको संलग्नता र उपस्थिति बिना त्यसको सम्भव नै छैन। जो बढी जिम्मेवारी हो त्यसलाई बढी दण्ड गर्नुपर्दछ। उनले भने शाखा अधिकृत थुनामा जाने निर्णय गर्ने सचिव मन्त्री, त्यसपछि क्याबिनेटमा गएको फाइलको जवाबदेही त प्रधानमन्त्री हुन्छ। क्याबिनेट भएको निर्णय जवाबदेही मन्त्री कहाँ हुन्छ, उनले प्रश्न गरेका छन्। मन्त्री त प्रस्तावक हो, जसले प्रस्ताव लिएर क्याबिनेटमा जान्छ। प्रस्तावक सहायक दोषी हो भने मुख्य दोषी त प्रधानमन्त्री हुन्छ। तत्कालीन प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई उनले जेल कोच्न माग गरेका छन्। ललित निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको नाम जोडिने गरिएको बताइएको छ। प्रचण्डले कुर्सीको लोभमा बस्दिन, देश र जनताको सेवामा लाग्छु भन्दा आफूहरूले धेरै गौरव फिल गरेको पनि उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्ड कुर्सी मोह र सत्ता मोहबाट उठेर देश र जनताको मोहमा लाग्न आवश्यक रहेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवालाई सत्ताबाट पदच्युत गराउने गगन थापाले घोषणा गरेका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले सांसदको आवश्यक सङ्ख्या पुगेका दिन सांसदीय दलको नेता परिवर्तन हुने बताएका छन्। विराटनगरमा शनिबार पत्रकारहरूसँगको महामन्त्री गगन थापाले आवश्यक सङ्ख्या पुगेका दिन सांसदीय दलको नेता परिवर्तन हुने बताएका हुन्। संसदीय दलको नेताका लागि मैले भिडेकै हो, पार्टीका विधान अनुसार दलको नेता परिवर्तन भइएको इतिहास छ। मलाई आवश्यक सङ्ख्या पुगेको महसुस भएको दिन नेता परिवर्तन गरेर अगाडि बढ्नेछु, महामन्त्री गगन थापाले बताएका छन्। तनहुँमा उपनिर्वाचन हारेको र मनाङका सांसद टेकबहादुर गुरुङ निलम्बनमा परेको काङ्ग्रेसमा 87 सांसद छन्। दर्शक महानुभावहरू, सांसदीय दलमा बहुमतका लागि 44 सांसद आवश्यक पर्दछ। बहुमतले दलको नेता हटाउन सकिने व्यवस्था रहेको छ। नेता शेखर कोइरालाका पक्षमा कम्तीमा 31 सांसदहरू रहेका छन्। संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्दा थापालाई संस्थापन इतर पक्षको पुरै मत परेको थिएन। साउन 2 गतेबाट पार्टीको केन्द्रीय कार्य समितिको सुरु हुने बैठक विधान अनुसार नियमित हुने थापाले दावी गरेका छन्। बैठकले पार्टीको नीति महाधिवेशनको मिति तय गर्दछ र त्यसपछि व्यापक छलफल गरेर पार्टी अगाडि बढ्ने ठोकुवा गरेका छन्। यसैबीच उनले भने नीति महाधिवेशनले पार्टीले निर्णय गरेको समीक्षा र भावी कार्यदिशा तय गर्दछ। पार्टीले चुनाव अगाडि गरेको गठबन्धनले देशको राजनीतिक गिजलिएको र पार्टी थिलाथिला परेको र स्वतन्त्र रूपमा नहिँडेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पत्नी शोकमा रहेका प्रधानमन्त्री प्रचण्डलाई भेटवार्ता गरेका छन्। आज बिहान बालुवाटार पुगेका नेकपाका सचिव नेत्र विक्रम चन्द विप्लव, नेता प्रकाण्ड लगायत नेताहरूले प्रधानमन्त्री प्रचण्ड र उनको परिवारलाई समवेदना प्रकट गरेका छन्। भेटका क्रममा नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूले मृतक सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्ड सहित छोरी रेणु दाहाल र गङ्गालाई समवेदना समेत व्यक्त गरेका थिए। दर्शकबिन, प्रधानमन्त्री पत्नी सीता दाहालको निधन भएको हो।